डेटमा त एकदमै अहिले बजार चाहिँ यस्तो तपाईँको चलायमान छ, यस्तो ट्रेन्ड चेन्ज भइरहेछ कि अहिले स्पेसली यो ठुला ब्रोकरहरूले जुन एउटा ग्रुपिजम गरिरहेको छ नि, ट्रेडिङको सेयर ट्रेडको ग्रुप बनाएको छन्, त्यसले गर्दा अहिले तपाईँले डे टु डे आफूलाई वाच नगरिकन तपाईँले केही सुनेर केही गरेर केही नगर्नु। आज सुनेको कुरा भोलि ठ्याक्कै उल्टो भइरहेको हुन्छ। तपाईँलाई भोलिको कुरा भोलि नै सोच्नुपर्छ, पर्सिको कुरा पर्सि नै सोच्नुपर्छ। अहिलेको अवस्था त्यस्तो छ। जब एउटा बुल लिन थाल्छ नि, अब यो बजारको स्थिति कस्तो हुन्छ नि, पहिला तपाईँ बेरिस के अरे बेरिस भयो, त्यसपछि साइडवेज भयो, त्यो सिद्धे त हामी त अब बुलको एकदमै पहाडको एउटा लेभलमा त चढिसक्यौँ नि होइन, 2800 त पुगिसक्यौँ होइन। अब त के बुल हुनु पऱ्यो कि अलि साइड बुल हुँदै अलिअलि जानै पऱ्यो कि माथि। त्यसमा चाहिँ तपाईँले डे टु डे आफूलाई वाच गर्नुपर्छ, डे टु डे तपाईँले कुराहरू सुन्नुपर्छ, डे टु डे तपाईँले आफूले डिसाइड गर्नुपर्छ, आफूले डिसाइड गर्नुपर्छ। हिजोको स्ट्रेटेजी आज काम लाग्दैन भने अहिले हामीले कुरा गरेर फेरि तपाईँ त्यो स्ट्रेटेजीमा हिँड्नु थाल्नुभयो भने त फेरि तपाईँ डुब्ने काम हुन्छ, भोलि मलाई गाली गर्ने काम हुन्छ, ए ज्ञान दाइले यस्तो भनेको थियो, यस्तो गरेको, यो डुबाइदियो भनेर भन्छ फेरि। त्यसो भए मेरो सजेसन के छ, डे टु डे आफूलाई फिट राख्नुहोस् होइन, मार्केटमा एक्टिभ राख्नुहोस्, फिट राख्नुहोस्। र अहिले एकदम राम्रो मौका छ क्या, अब यो बुलमा लगानी गरेर भित्र छिर्ने मौका पनि छ। अलि बुल चाहिँ स्टेबल भयो, अब एक हप्ता बुल गयो भने त तपाईँ लगानी गरेर छिरे हुन्छ भित्र होइन, लङ टर्ममा गयो भने त्यसपछि होइन। अहिले ट्रेडिङको मौका छ होइन, ट्रेडिङमा तपाईँले यति राम्रो इन्फर्मेसन पाउनुहुन्छ, तपाईँले कम्प्युटर खोलेपछि कुन ब्रोकर कसको पछि लागेको छ, कुन सेयर माथि जान लागेको छ, के हुन लागेको छ, जम्मै थाहा हुन्छ होइन।
हेलो।
यहाँ त कस्तो हुन्छ, जस्तो अब बिपिसी भनौँ न, अब बडा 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 अब 8 रुपियाँ इपिएस भएको इपिसी अब मेरो पुरानो कम्पनी हो, मैले बेचेको, अब 900 पुर्याइदियो। अब मान्छे ओहो 900 अब बच्छ अब बच्छ भन्नु
सुनको मूल्य ह्वात्तै घटेको छ।
त्यसले गर्दा मलाई के लाग्छ भने यो डे टु डे यो ट्रेन्ड चेन्ज भइरहेको हुनाले तपाईँले आफैले आफैले वाच गर्नुपर्छ कि अब भोलि कस्तो होला, पर्सि कस्तो होला। तर मैले भनिहालेँ, अब आउने विक चाहिँ तपाईँको राम्रोसँग यदि माथि अप ट्रेन्ड भयो भने बुल चाहिँ फेरि तपाईँको इस्टाब्लिस भयो कि। अब फेरि I don't expect 4000 6000 है, त्यस्तो म 5000 म के पनि एक्सपेक्ट गर्दिनँ, तर कमसेकम पुरानोलाई क्रस चाहिँ गर्छ क्या।
दाई नमस्कार, ज्ञानेन्द्र दाई। दाईलाई मेरो एउटा सानो जिज्ञासा थियो। तपाईँले यो राजनीतिक घटनाक्रम जुन हाम्रो अहिले भइरहेछ हिजो आजको, यसलाई कसरी लिनु भएको छ? यसले सेयर मार्केटमा के असर पर्छ? यसलाई कसरी लिनु भएको छ?
मेरो भविष्यवाणी एउटा के मिलाएको छ भने, जति बेला कोभिड भएको थियो, जति बेला नाकाबन्दी भएको थियो, त्यति बेला मैले सेयर चाहिँ माथि जान्छ भनेर मैले फोकस गर्दा सबले मलाई मूर्ख भन्थ्यो क्या। तपाईँ मेरो पुरानो इन्टरभ्यू हेर्नुहोस् है, जति बेला अरू सेक्टरमा लगानी गर्ने मौका हुँदैन त्यति बेला तपाईँको सेयर बजारमा सबै पैसा थुप्रिन्छ कि, किन हामी सबै रिजर्भ पैसा लिएर बस्ने मान्छे हो है, जुन हामी कि फिक्समा हाल्छौँ, कि सुनमा हाल्छौँ, कि जग्गामा हाल्छौँ, कि सेयरमा हाल्छौँ, र सानो सानो पैसा जब सेयरमै आउँछ र ठुलो पैसा पनि यदि अरू सेक्टरमा मौका छैन भने सेयरमै आउँछ। र नाकाबन्दी, यो तपाईँको भूकम्प सबै बेलामा सेयर बजार चाहिँ बुम भएको अवस्था हो। त्यस कारण चाहिँ यो अहिलेको यो पोलिटिकल उसले केही नै फरक पर्दैन। अहिलेको पोलिटिकल चेन्जेस भएर बिग्रे पनि, एमाले टुक्रे पनि, कङ्ग्रेस टुक्रे पनि, फेरि पोलिटिकल स्टेबिलिटी नआए पनि सेयर बजारमा त्यसको असर चाहिँ ड्याममै आउँदैन कि सर। अहिले गभर्नर अब आएको गभर्नर अब 4-5 वर्ष बसिहाल्छ, 4 वर्ष कति हो के अरे होइन, 4 कि 5 वर्ष बस्ने हो, बसिहाल्छ। गभर्नरको पोलिसी एकदम पोजिटिभ देखिएको छ। अहिले राष्ट्रको आवश्यकता पनि सेयर बजारलाई अलिकता अगाडि बढाउने नै छ, किन मनी मार्केटलाई अलिकता अहिले पुस गर्नै परेको छ। र जनताले पैसा कमाउँछ भने त आखिरमा त उही बजारमा पैसा आउँदैन हो, राष्ट्रले ट्याक्स नै पाउने हो सबै सेक्टरमा होइन। त्यसले गर्दा मलाई के लाग्छ भने अब अलिकता बुझे आशा गर्छन् हाम्रो नेताहरू, फेरि बेला बेला दुई चारवटा ल्याइहाल्छ। अब प्रकाश शर्मा ल्याएकै थिए होइन, ए तिम्रो ट्याक्स चाहिँ अब 5-7 होइन 39% ल्याउने कोसिस गरेका थिए। अब साथीभाइहरू लागे, अब त साथीभाइ पनि अब एकदमै यति दरिलो भइसक्यो कि अब राजनीतिक दल नै चेन्ज गर्न सक्ने अवस्था भइसक्यो कि। त्यसमा चाहिँ तपाईँ हामी त यति बलियो छौँ यो सेक्टरमा कि अब 40, 45, 50 लाखको जमातलाई सानो जमात चाहिँ अब पोलिटिकलले ठान्नु भएन। पोलिटिकल यो अनस्टेबिलिटी यताउता केही फरक पर्दैन, केही फरक पर्दैन।
सर नमस्कार।
एउटा प्रश्न गरिहालौँ है म। अहिलेको अवस्थामा तपाईँको हाइड्रो सेक्टरलाई हेर्दाखेरि चाहिँ तपाईँको दशौँ वर्ष भइसक्यो सञ्चालन भएको, विद्युत उत्पादन गरेको।
तर तपाईँको दशौँ वर्षसम्म तपाईँको विद्युत उत्पादन गर्दा पनि कम्पनीले रिटर्न चाहिँ दिन सकेको छैन र 10 वर्षको अवधिमा तपाईँको राइट सेयर चाहिँ तपाईँको 200, 300, 400, 500, 500 प्रतिशतसम्म हकप्रद निकाल्दा पनि तपाईँको त्यो कम्पनीको बुक भ्यालु तपाईँको 100भन्दा मुनि र इपिएस अझै नेगेटिभ र तपाईँको त्यस्तो कम्पनीहरू पनि अहिले बजारमा चलाइरहेका छन्। र तपाईँको त्यो फन्डा चाहिँ के हो भने फलाना कम्पनीले राइट सेयर निकालेर तपाईँको अर्को कम्पनीमा लगानी गरेको छ, कम्पनी एकदम बलियो बलियो हुन्छ भविष्यमा भनेर त्यसरी उडाइँदैछ। र तपाईँको यो राइट सेयर अब निकालेर अब अर्को कम्पनीमा लगानी गरेर तपाईँको त्यो कम्पनी बनिसकेर त्यो कम्पनीले तपाईँको विद्युत उत्पादन गरेर गर्दाखेरि त तपाईँको 8-10 वर्षको टाइम त लाग्छ नि त। 8-10 वर्षको टाइममा तपाईँले एउटा सर्टेन तपाईँको भएको पुँजी इभन तपाईँले ब्याङ्कमा तपाईँको फिक्स डिपोजिटमै राख्नुभयो भने पनि 8-10 वर्षमा त तपाईँको पैसा डबल भइहाल्छ नि। तपाईँको यो हाइड्रोको तपाईँको दसौँ वर्ष 12औँ वर्षसम्म तपाईँको उत्पादन विद्युत उत्पादन गरेर पनि र तपाईँको 400-500 प्रतिशतसम्म हकप्रद निकालेर पनि तपाईँको बुक भ्यालु नेगेटिभ र पैसा आम्दानी केही गर्न नसक्ने, लगानीकर्तालाई रिटर्न दिन नसक्ने चाहिँ यो के भएर हो सर?
अनि यस्तो हो कि सर, जति जति फाइनेन्सिङ सेक्टर ब्याङ्किङहरू चाहिँ रेगुलेटेड छ राष्ट्र ब्याङ्कबाट होइन, त्यति तपाईँको हाइड्रो सेक्टर, सहकारी सेक्टर होइन, यी अन्य सेक्टर, होटल सेक्टरहरू रेगुलेट छैन। त्यसमा तपाईँले बुद्धि बढी लाउनुपर्छ है। अब ब्याङ्किङ जस्तो होइन, ब्याङ्किङमा तपाईँको यति धेरै रेगुलेसन छ कि राष्ट्र ब्याङ्कको, हाइड्रोमा भन्नुहोस्, अब तपाईँको अब सहकारी त देखिहाल्नुभयो है, अब झन्डै 6 खर्बको अहिले यताउता भइरहेछ, बन्द भएको छ। त्यस्तै होटल सेक्टर भनौँ है, यी सबै सेक्टरहरू चाहिँ त्यति रेगुलेट नभएको हुनाले तपाईँले लाउनुपर्छ। हुन तपाईँले अब काले भन्नुभयो, तपाईँले काले भन्दा भएन भाइ, नाउँ चाहिँ खाली देखाएको तपाईँको। मैले के भन्छु भने तपाईँलाई यति नलेज रहेछ भने त्यो चाहिँ कम्पनीमा किन तपाईँले लाउनु पऱ्यो त? तपाईँ आफै भन्नुभएको छ यसले कहिले डिभिडेन्ड दिँदैन, कहिले यसले कहिले गर्दैन, त्यसो नलगाउनुहोस् न, अरू छन् नि त डिभिडेन्ड दिने कम्पनी छ है, जसले तपाईँको हेर्नुहोस् त अब 3-4वटा कम्पनी छ जसले तपाईँको 30 रुपियाँ 25 रुपियाँ इपिएस निकालेको छ है, त्यसमा तपाईँ लगानी नगर्ने, अनि तपाईँ चाहिँ फेरि यसले चाहिँ अब राइट इस्यु दिएछ भनेर त्यसको पछि लाग्न थाल्यो भने त तपाईँ आफैलाई डुबाउने खाल्टोमा हाल्नुभयो नि त।
एकदमै
त्यो त तपाईँले आफूले सोच्नु पऱ्यो नि। त्यहाँ तपाईँलाई यति नलेज हुँदा हुँदै फेरि तपाईँले त्यो सेक्टरलाई नभन्नुहोस् कि त्यो कम्पनीलाई चाहिँ एकदमै आउट गर्नुहोस् कि त्यस्तो कम्पनी नगर्नुहोस्। त्यस्तो कम्पनी यो अनरेगुलेटेड मार्केटमा चाहिँ थुप्रो भविष्यमा आउँछन्, अझ अझ आउँछन् कि, you have to be very careful है। त्यसमा चाहिँ थुप्रै छ नि अहिले तपाईँको एकदम स्ट्रङ कम्पनी पनि छन् होइन, माउन्टेन एनर्जी छ, एनएसडिएल छ, तपाईँको यता सोलु छ, सानीमा छ, यी चिजहरू यी कम्पनीहरू त अब चिलिमे छ, एकदमै स्टेबल है, एकदम स्टेबल लङ टर्मको लागि। केही कम्पनी त असाध्यै राम्रा छन्, तर धेरै कम्पनी तपाईँले भने जस्तै कम्पनी पनि छन् जसले डिभिडेन्ड दिन सकेको छैन, राइट इस्यु निकालेको छ, नयाँ प्रोजेक्टमा लगाएको छ, पैसा कता पुर्याएको छ, के गरेका छन्, रेगुलेट चाहिँ छैन। अब आफू त्यस्तो कम्पनीबाट बस्नु पर्यो, थाहा भएपछि लगाउनु भएन।
एकदमै हुन्छ।
मेरो एउटा प्रश्न थियो दाइ, मेरो एउटा प्रश्न थियो होला दाइ।
अब चाहिँ
यो औसत यो नेपाली भनौँ न एउटा युवा लगानीकर्ताहरूले नेपालको मार्केटबाट औसत कति पर्सेन्टसम्मको कम्पाउन्डिङ रिटर्नको अपेक्षा गर्न सकिएला औसत?
अब यस्तो हो,
नेप्सेको रिटर्न?
अब मोस्टली तपाईँको 10-12% भनेको राम्रो कम्पाउन्डिङ हो के, 10-12% कम्पाउन्डिङ भनेको असाध्यै राम्रो हो है। स्टक मार्केटमा तपाईँको अब कहिलेकाहीँ 18-20 पनि आउँछ हेर्नुहोस् है, अब जम्प आउँछ, तर तपाईँले प्रफिट बुक गर्नु भने त्यो पनि काम लाग्दैन फेरि के, किनकि यो फेरि चिप्ले तल आएकै हुन्छ नि, जहिले पनि बुल भएर माथि टपमा त बसिया हुँदैन है, फेरि खसिहाल्छन्। त्यसो भए मलाई के लाग्छ भने तपाईँले चाहिँ राइट टाइम भयो कि भएन भनेर अलिकति आफूले चाहिँ अब रिएनालाइसिस गरेर यदि तपाईँले प्रफिट बुक गर्दै जानुभयो भने मलाई के लाग्छ तपाईँलाई धोका कहिले हुँदैन है। प्रफिट बुक है, प्लिज म तपाईँलाई किबोर्ड दिइरहेको छु है। प्रफिट बुक गर्दाखेरि तपाईँ चिप्लिँदा पनि तपाईँ लड्नुहुन्न है, तपाईँ चढ्दा पनि धेरै मातिनुहुन्न कि, नत्र प्रफिट बुक नगर्ने मान्छेहरू त्यो जति माथि चढे पनि चिप्ले तल आएको हुन्छ है। त्यस कारण चाहिँ त्यो प्रफिट बुक नगरिकन क्यापिटल मार्केटमा चाहिँ काम छैन। प्रफिट बुक तपाईँको 10 लाख छ भने 2 लाख बुक गर्नुहोस्, 2 लाख छ भने 25,000 बुक गर्नुहोस् न होइन। प्रफिट बुक चाहिँ अलिअलि गर्दै जानुपर्छ। त्यसको मतलब मैले डे टु डे गर्नुहोस् भनेको होइन, अवस्था हेरेर होइन, तपाईँले मन्थली 6 मन्थ्स 3 मन्थ्सको प्रफिट बुक चाहिँ तपाईँले गर्नुपर्छ। र अलिकता यो राइजिङ ट्रेन्डमा पनि ओहो अझ भयो भनेर धमाधम लगानी मात्रै गर्ने होइन कि प्रफिट बुक गर्दै जानुभयो भने अरू सेक्टरमा तपाईँले अलिअलि पैसा लाउनु भयो त्यही सेक्टर दिन्छ बेरिस ट्रेन्ड।
यो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने मेरो लगभग भनौँ न पछिल्लो 6-7 वर्षदेखि टार्गेट भनेको 20देखि 25को थियो होइन। त्यो टार्गेट लगभग लगभग मिट चाहिँ भइरहेको हो, तर कहिलेकाहीँ के हुँदो रहेछ भने यो न्युजहरू होइन, अनि अलिकति यो ग्रुप ट्रेडिङहरू, त्यसले गर्दा चाहिँ अब भनौँ न महिनामै डबल होइन, अब 2-4 महिनामै डबल भन्ने न्युज आएपछि चाहिँ बढी फोमो हुँदो रहेछ कि मैले यो अपर्च्युनिटी चाहिँ मिस गरेँ भन्ने हुँदो रहेछ है। त्यसले गर्दा यो 20देखि 25को टार्गेट ठिकै होला है अहिलेको युवा।
होइन, नम्बरमा टार्गेट नराख्नु, सिचुएसनले तपाईँको नम्बर आउँछ कि कहिले तपाईँ 25 पनि सानो हो, तपाईँ कहिले 100को टार्गेट राख्नुपर्ने हुन्छ कि कहिलेकाहीँ है। कहिलेकाहीँ तपाईँको 5को टार्गेट पनि ठुलो भइरहेको हुन्छ कि कहिलेकाहीँ हामी, म अलि तपाईँ जस्तै यङ हुँदाखेरि, एक्टिभ हुँदाखेरि, सेयर बजारमा हुँदाखेरि म के गर्थेँ, 5 रुपियाँ खाएर पनि बेच्थेँ, 2 रुपियाँ खाएर पनि बेच्थेँ कि कहिलेकाहीँ त होइन। किनकि अब त्यो भने जस्तो हुँदैन, त्यो सिचुएसनले तपाईँको साथ दिएन भने अब कहाँ अब त्यो भोलि 10 रुपियाँ भन्छु भने 8 रुपियाँ उल्टो खल्तीबाट जाला भने 2 रुपियाँ पाएपछि आफू बेचिन्थ्यो कि। त्यसमा मलाई के लाग्छ भने टार्गेट भनेको तपाईँको नम्बरले फिक्स हुँदैन, सिचुएसनले तपाईँले आफ्नो मनस्थितिले तपाईँको अवस्था हेरेर आफूले जज गर्ने हो। त्यो कसैले भनेर हुँदैन, मैले तपाईँलाई भनेर हुँदैन, भगवान् आएर नि तपाईँले इभन अहिले तपाईँको हाम्रो के भन्छ के अरे लक्ष्मी भगवान् आएर तपाईँले भने पनि तपाईँले नपत्याए हुन्छ। सेयर बजार भनेको कसैले फोकस गर्न सक्दै सक्दैन। र अहिले हाम्रो यो ट्रेडर्स हाबी भएको अवस्थामा झन् कस्तो छ भने कति बेला कुन सेयर कहाँ लम्किन्छ कहाँ जान्छ थाहा हुँदैन। र अलिकति बुल हुन थाल्यो भने चाहिँ के हुन्छ भने कुनै पनि सेक्टरले धोका दिँदैन, खालि अब हाइएस्ट राइज केमा गर्ने भन्ने अब त्यो सेक्टर र कम्पनी समात्ने हो कि। अब कोही कम्पनी एकदमै फास्ट राइज हुन्छ, कोही कम्पनी राइज हुँदैन। बुलमा त सबै नै तानिन्छ नि माथि त, कोही पनि तल बस्दैन।
अबको यो बुलमा चाहिँ के लिड चाहिँ कुन सेक्टरले गर्दा सर, के लाग्छ हजुरलाई, कुनले गर्दा लिड चाहिँ?
अब त हाइड्रो हो किन, अब हाइड्रो हो किनभने अब नयाँ ब्याङ्कको लाइसेन्स त अहिले खोल्नेवाला छैन, हेर्नुहोस् जति भने पनि। अब नयाँ ब्याङ्कमा फेरि लगानी आउनेवाला पनि छैन, ब्याङ्कको क्यापिटल बढ्नेवाला छैन होइन। अब होटल सेक्टरले अहिले तुरुन्तै लिड गर्न सक्दैन होइन, इन्सुरेन्सले लिड गर्न सक्दैन, अन्य सेक्टरले लिड गर्न सक्दैन होइन। अब गर्दा के छ भने अब सबैभन्दा बढी आइरहेको हाइड्रो हो, किनभने अहिले तपाईँको अब 2035सम्ममा अब 28,000 मेगावाट बनाउने योजना छ। अहिले झन्डै 3,000 मेगावाटको योजनाहरू तपाईँको कन्स्ट्रक्सनमा छन्, यी जम्मै आइपिओ आउने हो है। फेरि हाइड्रोमा आइपिओ निकाल्ने कम्पलसरी छ, तपाईँलाई थाहा छ कि छैन? हाइड्रोमा आइपिओ निकालेन भने स्थानीयले गोरिहाल्छ, स्थानीयलाई 10% सेयर दिनैपर्छ हाइड्रोमा है, कम्पलसरी। 15% तपाईँको उसलाई के अरे 10% अरूलाई दिनैपर्छ, 20% त मिनिमम सेयर चाहिँ बाँड्नै पर्छ। त्यसले गर्दा तपाईँको मलाई लाग्छ अब हाइड्रो नै हो लिड गर्ने पनि, डुबाउने पनि हाइड्रो हो। अब जम्मै कुरो हाइड्रोमै जान्छ, ब्याङ्किङ धेरै पछि पर्छ, हाइड्रोले नै जम्मै कुरो गर्छ अब भविष्यमा।
सर नमस्कार, मेरो एउटा प्रश्न छ सरलाई। म एकदम यङ इन्भेस्टर नै भन्छु, मैले आफूलाई यङ इन्भेस्टर हो। अनि तपाईँले भने जस्तै जस्तो अहिलेको जुन बजारको पैसा छ नि, यो पैसाले चाहिँ बजारको यो ठुलो भोल्युमलाई थेक्दैन भन्नुभयो, धेरै माथि चाहिँ धेरै ठुलो अपेक्षा मैले गर्दिनँ भन्नुभयो होइन। जस्तै म जस्तो नयाँ लगानीकर्ताले अब यो चाहिँ स्लाइटली त्यस्तै फाल हुन्छ सर, 4-5 वर्षकै फेरि बेरिस बजार पछि नै बुल आउने हो कि के, हजुरको अनुमान के छ नि सर?
होइन, अब बेरिस जान सक्दैन सर, बेरिस किन जान सक्दैन भने अहिले तपाईँको ट्रेन्ड हेर्दा पनि सबै चिज हेर्दा के छ भने अब चाहिँ बुल नआइकन छुकेको छैन, खालि हामी पहाडको बिचमा छैनौँ, चढाइ सुरु गरेका अलिअलि सुरु गरेका छौँ, तलै फेदमै छौँ कि। अब माथि चढे पनि फेरि साइडवेज जाने हो कि सर, अलि माथि जान्छ साइडवेज जान्छ, अलिअलि तल पनि आउला, 200-400 पोइन्ट तल पनि आउला, तर पहिला जस्तै त्यो 1100 1200मा आउने सम्भावना छैन सर, अब छैन।
हजुर। ए हजुरले भन्न खोजेको चाहिँ जस्तै पहिलाको अल टाइम हाईलाई ब्रेक गर्यो भने पनि चाहिँ त्यस्तो 20% 30%को फाल चाहिँ आउँदैन, थोरै थोरै फाल आएर फेरि त्यो हाईलाई फेरि ब्रेक गर्छ भन्न खोज्नु भएको छ।
अब त्यही हो, अब चाहिँ मेरो विचारमा पहिलाकोलाई ब्रेक गरेर फेरि कि माथि नै जान्छ अलिकता 200-400 पोइन्ट अझ पनि माथि, कि गएन भने तपाईँको साइडवेज जान्छ र अलिअलि अब साइडवेज भनेको फेरि 100-200 पोइन्ट तल पनि आउन सक्छ नि होइन, त्यो आउन सक्छ। तर धेरै त्यो अहिले सेयर बजारमा मैले रिस्क चाहिँ पटक्कै देखेको छैन कि एकदमै त्यो 500-700 पोइन्ट 1000 पोइन्ट घट्ला खतम होला भनेर रिस्क चाहिँ मैले पटक्कै देखेको छैन। अब कुनै कुनै कम्पनीहरू चाहिँ तपाईँको फल हुन सक्छ यदि त्यो कम्पनीको अवस्था हेरेर, त्यो चाहिँ आफू केयरफुल हुनु पऱ्यो कि। अब त्यो म त एभरेज कुरा गरेर आएको छु, होल नेप्सेको स्टकको होइन, र कुनै कुनै कम्पनी त फेरि बर्बादै हुनसक्छ नि। तपाईँले 1200मा किनेको सेयर तपाईँको भोलि तपाईँको 600मा नै आउन सक्छ। त्यो बेलामा चाहिँ फेरि अब तपाईँ आफै केयरफुल हुनु पऱ्यो कि त्यो कम्पनीको अवस्था के हो, फन्डामेन्टल के हो, कम्पनीका प्रमोटर कस्ता छन्, उनीहरूले के प्लान गरेका छन्, पैसा कसरी निकालेका छन्, होइन, यी सबै चिज तपाईँले हेर्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ अलिकति आफू केयरफुल हुनु जरुरी छ। यो मार्केट ट्रेन्ड भन्दाखेरि त मार्केट ट्रेन्डले तपाईँले दिने पनि होइन, लिने पनि होइन, तपाईँले त आफूसँग भएको पोर्टफोलियोले दिने लिने हो नि, होइन त? त्यो तपाईँले बुझ्नु पऱ्यो कि। तर मार्केट ट्रेन्ड चाहिँ तपाईँको तल आउने सम्भावना कमै छ सर, अलि साइडवेज जान सक्छ माथि गएर।
ल अब अन्त्य उमा दिदी, विष्णु ब्रदर, हजुरको केही छ प्रश्न?
म सोध्छु है सरलाई है, जस्तो यो तपाईँ बिग मनी हुनुहुन्छ, हामी भनेको भर्खर भर्खर छिरेको, हाम्रो भनेको 2-4 हजार किता, त्यो भनेको आजको आजै किनबेच हुन्छ, भोलिको भोलि किनबेच हुन्छ। तपाईँहरूलाई यो बिग मनीलाई किनबेच गर्नलाई कतिको सहज छ? अनि जस्तो यो अहिले 200को हाइड्रोहरू प्रायः 700-800 भनेको लगभग 4 गुणा 5 गुणा पुगेको छ होइन। अब 700-800को मूल्यबाट फेरि 4-5 गुणा पुग्नु भनेको त्यो चाहिँ अब 3000 3200 पुग्न पर्छ। त्यो कतिको सम्भव छ? कस्ट अफ अपरेसनहरू तपाईँहरूसँग त्यो लगेर फेरि बेच्न सक्ने सम्भावना, त्यो मार्केटमा पार्टिसिपेन्टहरू बन्न सक्ने नसक्ने तपाईँले के देख्नु भएको छ सर? यस अलिकति बुझाइदिनु न।
भने यो फन्डामेन्टल बलियो नभएका कम्पनीहरू तपाईँ ट्रेडिङमा मात्रै विश्वास गर्नुहोस् कि। फन्डामेन्टल बलियो छैन भने त्यो कम्पनीलाई तपाईँले कहिले पनि इन्भेस्टमेन्टको हिसाबमा हेर्दैन। हेर्नु, हाइड्रोमा अहिले धेरै फन्डामेन्टल ठिक नभएका कम्पनीहरू अगाडि आइरहेछन् होइन, किनभने सप्लाई र डिमान्डले पनि तपाईँको प्राइस चाहिँ निर्धारण गर्छ कि। अब सप्लाई छैन भने त तपाईँको प्राइस आफै बढिहाल्छ नि। अब त्यो त कसैको खेल हुनसक्छ, कुनै ब्रोकरले तपाईँको सेयर उठाएको हुनसक्छ, तपाईँले मजासँग कम्प्युटरमा हेर्न सक्नुहुन्छ। यी सबै चिज अहिले यति इजिली एभाइलेबल छ, तपाईँ अलिकति त्यो हेर्न सक्नुभयो भने त तपाईँ ठगिनुहुन्न कि। नत्र अब त्यो के पनि नभएका, इपिएस नभएका कम्पनीहरू चाहिँ अब भोलि आज 500 छन्, भोलि 3500 पुग्छ भनेर परिकल्पना नै नगर्नु, पुग्दैन त्यो पुग्दै पुग्दैन। पुगे पनि तपाईँलाई धोका हुन्छ, कतै न कतै धोका हुन्छ आफू पुग्दा पनि।
हजुर सर, ज्ञान सर नमस्कार।
नमस्ते।
सर, मैले आजभन्दा 6 वर्ष अगाडि हजुरलाई लगेँ। हजुरले मलाई यो सेयरको गफ कतै यसो छलफल कतै हुँदाखेरि यो कुरा म उठाउने पनि गर्छु होइन। हजुरले बानेश्वरको अल्फा बिटा कम्प्लेक्समा हामी हाइड्रो सञ्चालकहरूले सरकारलाई ताला चाबी बुझाउँदैछौँ भनेर प्रेसमिट गर्नुभएको थियो, याद छ हजुरलाई सर?
हो।
40, 50, 60 रुपियाँ, 70 रुपियाँ थियो, आइपिओ पनि बिकिरहेको थिएन हाइड्रोको। त्यति बेला भन्नुभएको थियो, एकदमै अत्यन्तै प्यानिक हुनुभएको थियो होइन। त्यो प्यानिक लेभलको एउटा जुन एउटा ड्रास्टिक प्यानिकको लेभलको त्यो स्टोरीभित्र के थियो अलिकति त्यो मैले जान्न चाहेँ।
हो।
अहिले हजुरले जसरी मैले त्यतिखेर प्रत्यक्ष लाइभ सुनेको थिएँ, अहिले हजुरसँग म प्रत्यक्ष सुनिराखेको छु, बोलिरहेको छु, बोल्दाखेरि मैले धेरै फरक पाएँ क्या। खुसी हुनुहुन्छ होइन, हुन त अब नयाँ निकर्ताहरू खुसी हुनुभएकै राम्रो हो। अनि तर मार्केटमा चाहिँ सर मेरो है, म गलत पनि हुन सक्छु, हरेक एउटा सेक्टर चाहिँ प्यानिक भइसकेपछि त्यसले बजारमा बुम लिएको अवस्था छ होइन। के हुन्छ होला सर अब चाहिँ, के हुन्छ होला सर जस्तो लाग्यो? अघि हजुरले हाइड्रो नै हुन्छ भन्नुभयो होइन, सधैँ एउटै लिडर एउटैले लिड गर्ला र सर प्लिज?
यस्तो भक्तजी होइन, यस्तो हो कि अब हामी कहाँ भएको सेक्टर ब्याङ्किङ र हाइड्रो नै हो नि अहिले त। दुईवटा भन्दा तेस्रो सेक्टरले त लिड गर्न सक्दै सक्दैन होइन, दुईवटा मात्रै सेक्टर हो। अब ब्याङ्किङ सेक्टर एउटा सेचुरेसनमा गइसक्यो होइन। ब्याङ्किङ सेक्टरको नयाँ लाइसेन्स आउने, नयाँ फन्ड आउने, नयाँ इक्विटी आउने सम्भावना छैन क्या सर। जबकि हाइड्रोमा के छ तपाईँको भने जति एनर्जी बनाए पनि इन्डिया एक्सपोर्ट हुन सक्ने अवस्था छ। अब 10,000 मेगावाट त 10 वर्षमा एक्सपोर्ट गर्ने प्लान छ, 6,000 मेगावाट बङ्गलादेश एक्सपोर्ट गर्ने प्लान छ। अब हाम्रो 3,035 मेगावाटको खपतलाई अब 15,000 मेगावाट पुर्याउने प्लानको कुरा गर्दैछु। अब पुग्छ पुग्दैन कुरा अलगै हो, तर अहिले जुन हिसाबमा हाइड्रो अहिले बनिरहेछ नि, मैले भने नि झन्डै अब 20-30 हजार मेगावाटका योजनाहरू तपाईँको अहिले अध्ययनमा छन् कि। 3,000 मेगावाट त कन्स्ट्रक्सनमै छ, 3,500 मेगावाट कन्स्ट्रक्सन छ। अब हाइड्रोको नाफा दुईवटा हो कि। पहिलो नाफा के भने तपाईँको त्यसको विद्युत बिक्रीबाट आउने नाफा हो कि। विद्युत बिक्रीबाट आउने नाफा धेरै छैन। त्यही भएर डरलाग्दो अवस्था के छ भने जुन मैले तपाईँको जुन मैले तपाईँको 5-7 वर्षपछि आउन सक्छ। यदि यस्तै विद्युतको मूल्य चाहिँ आफूले नबढाउने, नेपाल विद्युत प्राधिकरणले आफूले 4 रुपियाँ 80 पैसामा किन्ने, आफूले 8.50मा बेच्ने, नाफा जम्मै प्राधिकरणले खाने, लगानीकर्ताले अब यो कृषकले के नपाए जस्तो, बिचौलियाले पाए जस्तो अवस्था आयो भने चाहिँ फेरि त्यो प्यानिकको अवस्था तपाईँको 3, 4, 5 वर्षमा आउन सक्छ है। त्यो पहिलाको अवस्था कस्तो थियो भने ब्याङ्कको ब्याज यति उच्च थियो, त्यो उच्च ब्याजमा तपाईँको हाइड्रोमा तपाईँको लगानीको प्रतिफल केही पनि थिएन, आइपिओ बिक्री हुँदैन थियो, त्यो अवस्था थियो। अहिले तपाईँको दुइटै चिज छ कि अहिले 10-12 रुपियाँ इपिएस त कम्तीमा आएकै छ, धेरै हाइड्रोको, मैले सबैको भनेको छैन है, राम्रो राम्रोको त अब 20-25 रुपियाँ आएको छ केही केही हाइड्रोको मात्रै है। त्यसले गर्दा हाइड्रोले नै लिड गर्ने कारण के छ भने अब जति हाइड्रो आइरहेछ उसले कम्पलसरी आइपिओ निकाल्नै पर्छ है, निकाल्नै चाहन्छ पनि ऊ, किनभने आइपिओमा फाइदा छ उसलाई त। ऊ अब 10 रुपियाँ 20 रुपियाँ फाइदा लिनुभन्दा ऊ के चाहन्छ भने मेरो 100को लगानी चाहिँ 300 आओस्, 400 आओस्, 400को फेरि नयाँ हाइड्रो गरौँ, फेरि त्यो 400को चाहिँ 1600 आओस् भन्ने उसको चाहना छ धेरै हाइड्रो इन्भेस्टरको है। त्यसले गर्दा हाइड्रोको ग्रोथलाई अब कसैले रोक्न सक्दैन होइन। तर यदि यो विद्युत खरिद बिक्री मूल्य पिपिए नेपाल विद्युत प्राधिकरणले बढाइदिएन भने हाइड्रोमा जुन मैले भनेको अवस्था थियो, प्यानिक अवस्था थियो, त्यो अल्फा बिटाको कुरा गर्नुभयो, ठ्याक्कै त्यस्तै तपाईँको अवस्था चाहिँ आउने 4-5 वर्षमा आउने सम्भावना छ। अब राज्यले अब धेरै वर्ष भयो, 12-14 वर्ष भयो विद्युत यो मूल्य निर्धारण गरेको, बढाएको छैन। अब सायद बढाउला कि होइन, किन उसले नाफा छ, उसले त हामीसँग 4 रुपियाँ 80 पैसामा किनेर 8.50मा बेच्छ होइन, हामीलाई त 4.80बाट 8 चाहिन्न नि, 6 चाहिन्न नि, 5.5 रुपियाँ मात्रै गरिदिए पनि हामीलाई त पुग्छ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने आम जनताको हिसाबले चाहिँ अगाडि चाहिँ यो मूल्य समायोजन गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गयो भने फेरि यो सेक्टर चाहिँ लङ टर्ममा अगाडि बढ्छ।